दर्शकवृन्द नमस्कार। अत्यन्तै दुःखद खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्नी वियोग परेको छ। लामो समयदेखि पार्किन्सन्सको रोगबाट ग्रसित हुनुभएकी 69 वर्षीय सीता दाहालको 8 बजेर लगभग 30 मिनेटको हाराहारीमा थापाथली स्थित नर्भिक अस्पतालमा निधन भएको अस्पतालले पुष्टि गरेसँगै यति बेला थापाथली स्थित नर्भिक अस्पतालमा प्रधानमन्त्री प्रचण्ड, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, मन्त्री परिषदका सदस्यहरू, संवैधानिक अङ्गका प्रमुखहरू, त्यसैगरी कूटनीतिक नियोगका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको छ भने नेकपा माओवादी केन्द्रका नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थकहरूको बाक्लो उपस्थिति र घुइँचो रहेको छ। थापाथली स्थित नर्भिक अस्पतालमा आज बिहान मात्रै प्रधानमन्त्री पत्नी सीता दाहाललाई पुर्याइएको थियो। उहाँको स्वास्थ्यमा गम्भीर समस्या आएसँगै बिहान झिसमिसेको समयमा उहाँलाई अस्पताल भर्ना गरिएको थियो। अस्पताल भर्ना गरिएको केही समयमा नै उहाँको हृदयघातका कारणले ज्यान गएको अस्पतालले पुष्टि गरेको छ। निकै लामो समयदेखि उहाँ पार्किन्सन्स जस्तै रोगबाट ग्रसित हुनुहुन्थ्यो। उहाँ लामो समयदेखि उपचाररत हुनुहुन्थ्यो। विशेष गरेर प्रधानमन्त्री प्रचण्डकी श्रीमती जो नर्भिक अस्पतालमा लामो समयदेखि उपचाररत पनि हुनुहुन्थ्यो, स्वास्थ्य अवस्था गम्भीर भएपछि उनलाई बिहान अस्पताल लगिएको थियो। 8 बजे अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहँदा डाक्टरहरूले बचाउन निकै कठिन भएको बताएका थिए भने 8 बजेर 33 मिनेटमा मृत घोषणा गरेका छन्। अस्पतालले पत्रकार सम्मेलन गरी प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको निधन भएको औपचारिक रूपमा जानकारी दिएको छ। यति बेला अस्पतालमा नेकपा माओवादी केन्द्रका नेता, कार्यकर्ता, समर्थकहरूको बाक्लो मात्रामा उपस्थिति रहेको छ, घुइँचो रहेको छ। सुरक्षाकर्मीहरूको त्यतिकै बाक्लो उपस्थिति रहेको छ भने समर्थक, शुभेच्छुकहरू श्रद्धाञ्जली अर्पण गर्नका लागि नर्भिक अस्पतालमा भेला भएका छन्। विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ताहरूको पनि बाक्लो उपस्थिति रहेको छ। प्रधानमन्त्री प्रचण्ड पनि नर्भिक अस्पतालमा पुग्नु भएको छ। अन्य विशिष्ट व्यक्तिहरू र पार्टीका कार्यकर्ताहरू पनि नर्भिक अस्पतालमा पुगेका छन्। सीता दाहालको अन्त्येष्टि आजै गरिने भएको छ। त्यसअघि अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय कोटेश्वर पेरिस डाँडामा राखिने पनि जनाइएको छ। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको पशुपति आर्यघाटमा आजै अन्त्येष्टि गरिने भएको छ। त्यसअघि उनको पार्थिव शरीर पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जलीका लागि राखिने पार्टीले जनाएको छ। बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा राखिने र 2 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीप शिखाले जानकारी दिएका छन्। दाहालको आज बिहान 8 बजेर 33 मिनेटमा नर्भिक अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। उहाँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार परिषद सदस्य समेत हुनुहुन्थ्यो। विशेष गरेर 10 वर्षे जनयुद्धमा आफ्नो श्रीमान प्रचण्डलाई सघाउन उहाँ स्वयं पनि भूमिगत भएरै प्रधानमन्त्री अथवा तत्कालीन अवस्थाका माओवादी सुप्रिमो प्रचण्डलाई सहयोग गर्नुभएको थियो। विशेष गरेर प्रधानमन्त्री प्रचण्डको सम्पूर्ण परिवारका सदस्यहरू नै त्यति बेला जोखिमपूर्ण अवस्थामा भूमिगत रहनु भएको थियो र युद्धमा सहभागी रहनु भएको थियो। अर्को दुःखद पक्ष यो छ कि प्रधानमन्त्री प्रचण्डलाई यस अघि नै पुत्री वियोग परिसकेको छ भने उहाँको एक मात्रै छोरा प्रकाश दाहालको पनि निधन भइसकेको छ। छोरा र छोरीको वियोग सहन सक्नुभएका, सही सक्नुभएका, वियोग खेप्नुभएका प्रधानमन्त्री प्रचण्डले यसपटक प्रधानमन्त्री भएकै अवस्थामा श्रीमती सीताको पनि वियोग खेप्नु परेको छ। उहाँ निकै भावुक अवस्थामा हुनुहुन्छ र निकै कमजोर अवस्थामा पनि प्रधानमन्त्री प्रचण्डलाई हामी देख्न सक्छौँ। विभिन्न समयमा उहाँ 17,000 मानिस मारेको आरोप लागिरहेका प्रचण्ड आफ्नै परिवारजनका सदस्यहरू गुमाउँदा भावुक बन्नु भएको छ र सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले आलोचना पनि गर्ने गरेका छन्।
कि आफ्नो परिवारका सदस्य गुमाउँदा यति भावुक हुनेहरू 17,000 मान्छे मार्दा किन भावुक भएनन् भनेर पनि टीका टिप्पणी गर्ने गरेका छन्। तसर्थ यो वियोगको घडीमा अहिले नकारात्मक ढङ्गबाट टीका टिप्पणी गर्नुभन्दा पनि प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्नुपर्ने समय हो। तसर्थ हामी यो समय नकारात्मक टीका टिप्पणी होइन कि स्वर्गीय सीता दाहालको आत्माको चिर शान्तिको कामना गर्छौँ। परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भन्ने भगवानसँग प्रार्थना गर्छौँ र उहाँलाई श्रद्धाञ्जली पुष्प समर्पण गरेर श्रद्धाञ्जली अर्पण गर्दछौँ। राजनीति पछि गरौँला, यो दुःखको क्षणमा जसलाई पनि पर्न सक्छ दुःख। मानिस जन्मन्छ र मर्छ, एउटा प्रकृतिको नियम नै हो। तसर्थ यो नियमलाई स्वीकार्नुपर्छ। तर पनि हामी मानवीय समवेदना व्यक्त गर्छौँ, भावुक हुन्छौँ। एउटा प्रकृतिको नियम हो, स्वीकार्नुपर्छ र अगाडि बढ्नुपर्छ। दुःखमा नआत्तिने र सुखमा नमात्तिने एउटा मानवीय स्वभाव हुनुपर्दछ। तर हामी दुःख पर्यो भने आत्तिहाल्छौँ, सुख भयो भने मात्तिहाल्छौँ। एउटा नकारात्मक पक्ष पनि छ मानव जीवनको। तसर्थ यो दुःखद क्षणमा हामी प्रधानमन्त्री प्रचण्डलाई अझ बढी धैर्य धारण गर्ने शक्ति मिलोस्, किनकि उहाँले जनयुद्ध जित्नुभयो। जनयुद्धमा धेरै मानिस घाइते भए, धेरै मानिसले ज्यान गुमाउनु पर्यो, तर त्यसको उपलब्धिलाई संस्थागत गर्नु छ, यो देशलाई समृद्ध बनाउनु छ, परिवारभन्दा माथि, पार्टीभन्दा माथि उठेर देशलाई समृद्ध बनाउनु छ, विकसित बनाउनु छ, देशवासीहरूको जीवनस्तरमा परिवर्तन ल्याउनु छ। तसर्थ यो शोकको घडीमा पनि उहाँमा त्यो किसिमको क्षमता वृद्धि होस्, भगवानले उहाँलाई एउटा शक्ति दिउन् भन्ने कामना गर्छौँ। र प्रधानमन्त्री प्रचण्ड सीता दाहालको निधन र योसँग जोडिएका उहाँका श्रद्धाञ्जलीका प्रक्रियाहरू, त्यसैगरी अन्त्येष्टिका प्रक्रियाहरूसँग सम्बन्धित पछिल्ला भिडियोहरू हामी तपाईँमाझ प्रस्तुत गरिरहनेछौँ। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।